भन्नु बहिनी, आफ्नो मनसाय, आफूलाई पीडा भएको सबै कुरा भन्नुहोस्। हाम्रो गृहमन्त्री जो एकदम निस्वार्थ भएर राष्ट्र बनाउनतिर आइरहेको छ, भन्नु।
किन मन्त्रालय नआउनु?
आज देश रोइरहेछ जनताहरू।
अनि
छैन।
त्यहाँ कसरी जाने थाहै छैन मलाई।
हामीले फेरि अब हजुरलाई भेट्न पनि दिँदैन नि त।
भनेर गेटबाट छिर्न दिँदैन।
रहरले बसेको थिएन म्याम हजुरलाई भेट्न भनेर पहिलादेखिकै मन थियो, तर पनि हामीले कोही नभएको कारणले हजुरसँग भेट्ने माध्यम पनि भएन।
मेरो साथीले अहिले
ल हुन्छ, नसुन्ने नि अब है। नम्बर दिनु है, है दिदीबहिनी। ल हामीहरू छ त, भाइहरू छ त, भाइहरू हुँदा हुँदै दिदीबहिनीको रक्षा गर्न सकेन भने के भाइ भन्ने है? यसरी बस्नुपर्ने जमाना गइसक्यो त अब।
अनि म त यत्रो वर्षदेखि कति ठाउँ गएँ, पुलिस प्रशासन प्रहरी परिषद जाउलाखेलले पनि हेरेन, उसलाई समातेर छोडिदियो फागुनको होइन। अनि त्यसपछि उसलाई समात्नु भनेर कतिचोटि रिक्वेस्ट गर्यो, समात्दै नमानेर अनि म लास्ट यहाँ आएको।
ल ठिकै छ, नम्बर टिप्नुहोस् त मेरो है।
अहिले समातिर
टिकट नम्बर हो यो है। अब टेन्सन लिने होइन है तपाईँहरू ल।
अनि चाहिँ अब के गर्ने, उसले चाहिँ अब उसलाई चाहिँ म अदालत ल्याउँछु।
गर्ने गर्ने अब गर्ने जे छ गर्ने है। अबदेखि आज जाने, सुत्दै घरमा सुत्ने, भोलि मलाई फोन गर्ने, आउने है।
अनि कहाँ जाने, त्यस्तो जाने उही छैन।
कहाँ
त्यही त अब के गर्ने, अब कसरी मुद्दा लड्ने, त्यस्तो मलाई केही पनि थाहा छैन।
यहाँबाट उठेर जाने ठाउँ पनि छैन कि।
अब
बस्ने कहाँ, पहिला कहाँ बसिरहेको?
म पहिला भाइ बहिनीहरू हामी बस्थ्यौँ, मेरो मम्मी ड्याडी हुनुहुन्न, अनि भाइ बहिनी।